आजको यस श्रृङ्खलामा नमुना प्रश्न पत्र सेट 22 लिएर आएका छौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिले यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुल्नु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। अब लागौँ आजको प्रश्न उत्तरहरूतर्फ। खण्ड क सामान्य ज्ञान। यस खण्डबाट 15वटा प्रश्नहरू दुई दुई अङ्कको दरले जम्मा 30 अङ्कको प्रश्नहरू सोधिन्छन्, जस अन्तर्गतका प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन्? ए शुक्र र बृहस्पति, बी मङ्गल र बृहस्पति, सी मङ्गल र शुक्र, डी शुक्र र वरुण। सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन् भनेको छ। यसमा पहिला हामीहरूले सूर्यबाट दूरीको हिसाबले क्रम मिलाउन जान्नु पर्यो। यसको क्रम चाहिँ बु, सु, प्री, म, बु, सु, प्री, म, ब्रि, स, अ, ब। बु, सु, प्री, म, ब्रि, स, अ, ब भनेको बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। अब सोधिएको पृथ्वी र शनिको बीचमा भनेको छ। पृथ्वी र शनिको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन्? यो पृथ्वी भयो र यो शनि। पृथ्वी र शनिको बीचमा मङ्गल र बृहस्पति यो दुईवटा पर्दछन्। त्यसैले सही उत्तर चाहिँ अप्सन नम्बर बी को रहेको छ, मङ्गल र बृहस्पति। प्रश्न नम्बर 2, 8163 मिटर उचाइ भएको मनास्लु हिमाल कुन हिमश्रृङ्खलामा पर्दछ? A Annapurna, B Langtang, C Dhaulagiri, D Ganesh. यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, Option number D Ganesh. Ganesh हिमश्रृङ्खलामा पर्दछ। प्रश्न नम्बर 3, नेपालको प्रमाणिक समय ग्रिनविच मानक समयभन्दा कति समयको अन्तरमा हुने गरी निर्धारण गरिएको छ? ए 5 घण्टा 45 मिनट अगाडि, बी 5 घण्टा 45 मिनट पछाडि, सी 5 घण्टा 15 मिनट अगाडि, डी 5 घण्टा 15 मिनट पछाडि। नेपालको प्रमाणिक समय ग्रिनविच मानक समयभन्दा कति समयको अन्तरमा हुने गरी निर्धारण गरिएको छ? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए 5 घण्टा 45 मिनट अगाडि। प्रश्न नम्बर 4, बाह्य हिमालय आउटर हिमालयको नामबाट पहिचान बनाएको पर्वतमाला कुन हो? ए महाभारत, बी भित्री मधेसको खण्डित पर्वत श्रेणी, सी शिवालिक लेक, डी सीमान्त हिमाली श्रेणी। बाह्य हिमालय अर्थात् आउटर हिमालयको नामबाट पहिचान बनाएको पर्वतमाला कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी सही रहेको छ, शिवालिक लेक। त्यस्तै गरी पाँचौं प्रश्न, चीन र भारतबीच निर्धारण गरिएको सीमारेखालाई के भनिन्छ? के भनी चिनिन्छ? चीन र भारतबीच निर्धारण गरिएको सीमारेखालाई के भनी चिनिन्छ? A Radcliffe line, B McMahon line, C Siegfried line, D Maginot line. चीन र भारतबीच निर्धारण गरेको सीमारेखालाई के भनी चिनिन्छ? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, मेकमोहन लाइन। चीन र भारत बीचको सीमारेखालाई मेकमोहन लाइन भनेर चिनिन्छ भने यो रेड क्लिफ लाइन चाहिँ भारत र पाकिस्तान बीचको सीमारेखालाई चाहिँ रेड क्लिफ लाइन भनिन्छ। त्यस्तै गरी यो सिगफ्रेड लाइन भनेको जर्मनी र फ्रान्स बीचको सीमारेखा हो। मोजिनट लाइन भनेको यो फ्रान्सले कोरेको सीमारेखा हो। प्रश्न नम्बर 6, तलका मध्ये कुन व्यक्ति देवथलको युद्धमा मारिएका हुन्? A Bhakti Thapa, B Balabhadra Kunwar, C Bambahadur Shah, D Amarsingh Thapa. तलका मध्ये कुन व्यक्ति देवथलको युद्धमा मारिएका हुन्? यसको उत्तर अप्सन नम्बर ए सही रहेको छ, भक्ति थापा।
प्रश्न नम्बर 7, राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई के भनिन्थ्यो? ए रैकर भूमि, बी वीरता भूमि, सी किपट भूमि, डी गुठी भूमि। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, अप्सन नम्बर बी वीरता भूमि। प्रश्न नम्बर 8, नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र कसको पालामा बलेको थियो? ए विक्रम सम्वत 1968 चन्द्र शमशेरको पालामा, बी विक्रम सम्वत 1972 भीम शमशेरको पालामा, सी विक्रम सम्वत 2002 पद्म शमशेरको पालामा, अप्सन डी विक्रम सम्वत 2007 मोहन शमशेरको पालामा। नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र कसको पालामा बलेको थियो? यो प्रश्नको उत्तर अप्सन नम्बर ए रहेको छ, विक्रम सम्वत 1968 सालमा चन्द्र शमशेरको पालामा। प्रश्न नम्बर 9, समृद्ध नेपाल सुखी नेपाली गन्तव्य सहितको दीर्घकालीन सोच 2100मा समृद्धि र सुखका लक्ष्यहरू कति कतिवटा रहेका छन्? ए समृद्धिका 6 र सुखका 4, बी समृद्धिका 5 र सुखका 6, सी समृद्धिका 4 र सुखका 6, डी समृद्धिका 5 र सुखका 5। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, समृद्धिका 5 र सुखका 6। प्रश्न नम्बर 10, छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? ए सतार, बी चिडियामार, सी राई, डी चेपाङ। छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? यो प्रश्नको उत्तर अप्सन नम्बर डी रहेको छ, चेपाङ। त्यस्तै गरी 11औं प्रश्न, संयुक्त राष्ट्रसङ्घ महासभाको पहिलो महिला अध्यक्ष को हुन्? A Vijayalakshmi Pandit Bharat, B Aji Busa Liberia, C Rashad Al Khalifa Bahrain, D Maria Fernanda Espinosa Ecuador. संयुक्त राष्ट्रसङ्घ महासभाको पहिलो महिला अध्यक्ष को हुन्? सही उत्तर अप्सन नम्बर ए रहेको छ, विजयालक्ष्मी पण्डित भारत। प्रश्न नम्बर 12, नेपालले सर्वप्रथम दौत्य सम्बन्ध स्थापित गरेको मुलुक कुन हो? ए संयुक्त अधिराज्य बेलायत, बी सोभियत सङ्घ, सी चीन, डी भारत। नेपालले सर्वप्रथम दौत्य सम्बन्ध स्थापित गरेको मुलुक कुन हो? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, संयुक्त अधिराज्य बेलायत। प्रश्न नम्बर 13, वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई हालसालै बहराइनका राजपरिवारका सदस्यबाट प्रदान गरिएको अवार्डको नाम के हो? A cataract award, B human welfare award, C Isha award, D Ramon Magsaysay award. यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ, ईशा अवार्ड। प्रश्न नम्बर 14, विक्रम सम्वत 1978 सालको मदन पुरस्कार कुन कृतिका लागि कसलाई प्रदान गरियो? A Agni Navraj Lamsal, B Yogmaya Nilam Karki Niharika, C Ranahar Yogesh Raj, D Maharani Chandraprakash Baniya. Vikram Samvat 2078 सालको मदन पुरस्कार कुन कृतिका लागि कसलाई प्रदान गरियो? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, अग्निको लागि नवराज लम्साललाई। प्रश्न नम्बर 15, टाइम्स पत्रिकाले सन् 2022 का लागि पर्सन अफ the इयरको रूपमा घोषणा गरेका व्यक्ति को हुन्? A Vladimir Putin, B Volodymyr Zelensky, C Joe Biden, D Xi Jinping. Times पत्रिकाले सन् 2022 का लागि पर्सन अफ the इयरको रूपमा घोषणा गरेका व्यक्ति को हुन्? यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, भोलोदिमिर जेलेन्स्की। खण्ड ख, शिक्षा सम्बन्धी आधारभूत ज्ञान। यस खण्डबाट चाहिँ 20वटा प्रश्नहरू दुई दुई अङ्कको दरले 40 अङ्कको प्रश्नहरू सोधिन्छन्, जस अन्तर्गतका प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 16, दरबार हाई स्कुलमा कुन विषय पढाउन निषेध गरिएको थियो? ए क भूगोल, ख इतिहास, ग अङ्ग्रेजी, घ क र ख दुवै। यो प्रश्नको सही उत्तर अप्सन नम्बर घ रहेको छ, क र ख दुवै। दरबार हाई स्कुलमा भूगोल र इतिहास विषय पढाउन निषेध गरिएको थियो। प्रश्न नम्बर 17, अधिकार र कर्तव्य बोध शिक्षाको कुन कार्य हो? क आर्थिक कार्य, ख सामाजिक कार्य, ग नागरिक कार्य, घ अन्तर्राष्ट्रिय कार्य। अधिकार र कर्तव्य बोध शिक्षाको कुन कार्य हो? यो प्रश्नको उत्तर अप्सन नम्बर ग रहेको छ, नागरिक कार्य। प्रश्न नम्बर 18, मानव विकास शरीरको केन्द्रीय भागदेखि टाढातिर हुँदै जान्छ भने यो नियमलाई के भनिन्छ? क शीर्षपाद नियम, ख केन्द्रीय नियम, ग समानान्तर नियम, घ निकट दूर नियम। मानव विकास शरीरको केन्द्रीय भागदेखि टाढातिर हुँदै जान्छ भने यो नियमलाई के भनिन्छ? यो प्रश्नको उत्तर अप्सन नम्बर घ रहेको छ, निकट दूर नियम। प्रश्न नम्बर 19, उत्तरावस्थामा केटीहरूको उचाइ कतिसम्ममा हुन्छ? उत्तर अवस्थामा केटीहरूको उचाइ कतिसम्म हुन्छ? क 56 इन्च, ख 57.5 इन्च, ग 58 इन्च, घ 60 इन्च। यसको उत्तर अप्सन नम्बर ग रहेको छ, अप्सन नम्बर ग 58 इन्चसम्म। प्रश्न नम्बर 20, उत्तर बाल्यावस्थाका बालबालिकामा देखा पर्ने संवेग कुन हो? क डर, ख क्रोध, ग विस्मात, घ माथिका सबै। यसको उत्तर अप्सन नम्बर घ रहेको छ, माथिका सबै। प्रश्न नम्बर 21, पाठ्यक्रमको विषयवस्तु छनौटको आधार कुन हो? पाठ्यक्रमको विषयवस्तु छनौटको आधार कुन हो? क महत्त्वको आधार, ख चाखको आधार, ग उपयोगिताको आधार, घ माथिका सबै। यो प्रश्नको सही उत्तर अप्सन नम्बर घ रहेको छ, माथिका सबै। प्रश्न नम्बर 22, कक्षा 2 मा पढाइएको नेपाली विषयको सम्बन्ध कक्षा 3-4 को नेपाली विषयसँग हुन्छ भने यो कस्तो सङ्गठन हो? क लम्बीय सङ्गठन, ख समतलीय सङ्गठन, ग मिश्रित सङ्गठन, घ विशेष सङ्गठन। कक्षा 2 मा पढाइएको नेपाली विषयको सम्बन्ध कक्षा 3-4 को नेपाली विषयसँग हुन्छ भने यो कस्तो सङ्गठन हो? यो प्रश्नको उत्तर अप्सन नम्बर क सही रहेको छ, लम्बीय सङ्गठन। प्रश्न नम्बर 23, पाठ्यक्रममा शिक्षणको उद्देश्य कस्तो हुनुपर्दछ? क विशिष्ट र व्यावहारिक, ख सामान्य र अर्थपूर्ण, ग व्यापक र विस्तृत, घ दार्शनिक र परम्परागत। पाठ्यक्रममा शिक्षणको उद्देश्य कस्तो हुनुपर्दछ? यसको उत्तर अप्सन नम्बर क सही रहेको छ, विशिष्ट र व्यावहारिक। प्रश्न नम्बर 24, शिक्षामा मानव विकास के को प्रतिफल हो? क वृद्धि र सिकाइको, ख सिकाइ र परिपक्वताको, ए वृद्धि र सिकाइको, बी सिकाइ र परिपक्वताको, सी अभ्यास र सिकाइको, डी परिपक्वता र वृद्धिको। शिक्षामा मानव विकास के को प्रतिफल हो? यसको उत्तर अप्सन नम्बर बी सही रहेको छ, सिकाइ र परिपक्वताको। प्रश्न नम्बर 25, सृजनात्मक सोचाइको विकासका लागि तलका मध्ये कुन सिकाइ सिद्धान्त उपयोगी मानिन्छ? ए बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, बी अन्तर्दृष्टि सिकाइ सिद्धान्त, सी प्रयत्न र भुल सिकाइ सिद्धान्त, डी जिन पियाजेको सिकाइ सिद्धान्त। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, जिन पियाजेको सिकाइ सिद्धान्त। प्रश्न नम्बर 26, स्मरण प्रक्रियामा तलका मध्ये कुन चाहिँ क्रम ठिक हो? ए प्राप्ति सङ्केतमा बदल्नु, पुनः प्राप्ति भण्डारण गर्नु, बी भण्डारण गर्नु, प्राप्ति सङ्केतमा बदल्नु, पुनः प्राप्ति, सी प्राप्ति भण्डारण गर्नु, सङ्केतमा बदल्नु, पुनः प्राप्ति, डी प्राप्ति सङ्केतमा बदल्नु, भण्डारण गर्नु, पुनः प्राप्ति। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ। अप्सन नम्बर डी, प्राप्ति, सङ्केतमा बदल्नु, भण्डारण गर्नु र पुनः प्राप्ति। प्रश्न नम्बर 27, तल दिएका मध्ये मानव जीवनको पहिलो सिकाइ सिप कुन हो? ए प्रत्याहन र पुनरुत्पादन सिप, बी बोलीचाली वा छलफल सिप, सी भाषिक वा मौखिक सिप, डी विश्लेषण गर्ने सिप। तल दिएका मध्ये मानव जीवनको पहिलो सिकाइ सिप कुन हो? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ। अप्सन नम्बर सी, भाषिक वा मौखिक सिप। प्रश्न नम्बर 28, पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य तलका मध्ये कुन हो? ए तहगत उद्देश्य, ख कक्षागत, ए तहगत, बी कक्षागत, सी विषयगत, डी पाठगत। पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य तलका मध्ये कुन हो? यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, पाठगत उद्देश्य। प्रश्न नम्बर 29, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 परिमार्जित संस्करण 2079 अनुसार सक्षमता भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ? ए सिप, प्रयोग र दक्षता सम्बन्धी ज्ञान, बी मूल्य, मान्यता र तिनको अभ्यास, सी सिकाइ, सिप सिकाइ र आचरण सम्बन्धी व्यवहार, डी ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनको प्रयोग सामर्थ्य। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ। अप्सन नम्बर डी, ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनको प्रयोग सामर्थ्य। प्रश्न नम्बर 30, शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्री प्रयोगबाट हुने फाइदा तलका मध्ये कुन हो? ए विद्यालयमा नै निर्माण गर्न सकिने, बी न्यून लागतमा तयार हुने, सी वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने, डी जसले जहिले पनि प्रयोग गर्न सक्ने। शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्री प्रयोगबाट हुने फाइदा तलका मध्ये कुन हो? यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ, वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने। प्रश्न नम्बर 31, कुनै विषयसँग सम्बन्धित यन्त्र वा उपकरणलाई सजगतापूर्वक सञ्चालन गरी व्याख्या गर्दै सिकाउने विधिलाई कुन भनिन्छ? ए व्याख्यान विधि, बी अभिनय विधि, सी खोज विधि, डी प्रदर्शन विधि। यसको उत्तर अप्सन नम्बर डी सही रहेको छ, प्रदर्शन विधि। प्रश्न नम्बर 32, तलका मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ? ए कुनै निश्चित अवधिमा विद्यार्थीले के कति विषयगत उपलब्धि हासिल गरे भनेर नाप गर्ने साधन, बी निश्चित समयको अन्तरालमा हुने सामयिक कार्यक्रम, सी विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय लिने प्रक्रिया, डी विद्यार्थीको ज्ञान, सिप र अभिवृद्धिको मापन गर्ने कार्य। तलका मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ? यसको उत्तर अप्सन नम्बर सी रहेको छ, विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय लिने प्रक्रिया। प्रश्न नम्बर 33, बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने कार्य शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? ए शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बी बालबालिका वा सिकारु सम्बन्धी ज्ञान, सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, डी निरन्तर र पेसागत विकास। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, बालबालिका अर्थात् सिकारु सम्बन्धी ज्ञान, बालबालिका सिकारु सम्बन्धी ज्ञान। प्रश्न नम्बर 34, द्वन्द्वरत पक्षहरूको साझा स्वार्थको विषयमा छलफल गर्ने र दुवै पक्षको जित हुने गरी द्वन्द्वरत पक्षहरूको साझा स्वार्थको विषयमा छलफल गर्ने र दुवै पक्षको जित हुने किसिमले द्वन्द्वको समाधान गर्ने शैलीलाई के भनिन्छ? ए सम्बन्धमूलक शैली, बी प्रतिस्पर्धात्मक शैली, सी सहभागितामूलक शैली, डी सहयोगात्मक शैली। यो प्रश्नको सही उत्तर अप्सन नम्बर रहेको छ, सहयोगात्मक शैली। प्रश्न नम्बर 35, शिक्षा त्रिमुखी प्रक्रिया ट्राइपोलार प्रोसेस हो भने ती तीन पक्षहरू के हुन्, के के हुन्? शिक्षा त्रिमुखी प्रक्रिया अर्थात् ट्राइपोलार प्रोसेस हो भने ती तीन पक्षहरू के के हुन्? क ए शिक्षक विद्यार्थी अभिभावक, बी शिक्षक विद्यार्थी समाज, सी शिक्षक विद्यार्थी शिक्षण विधि, डी शिक्षक विद्यार्थी पाठ्यपुस्तक। यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ, शिक्षक विद्यार्थी र समाज। खण्ड ग सूचना तथा सञ्चार प्रविधि। यस खण्डबाट चाहिँ पाँचवटा प्रश्नहरू दुई दुई अङ्कको दरले जम्मा 10 पूर्णाङ्कको प्रश्नहरू सोधिन्छन्, जस अन्तर्गतका प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न number 36, an approach to education that combines online educational materials and opportunities for interaction online with traditional place-based classroom methods is called A. E-distant learning, B. Hybrid learning, C. E-learning, D. Cognitive learning. An approach to education that combines online educational materials and opportunities for interaction online with traditional place-based classroom method is called. यसको उत्तर अप्सन नम्बर सी रहेको छ, अप्सन नम्बर सी ई-लर्निङ। प्रश्न number 37, dot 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 refers to exploring the appropriate and ethical behaviors related to the online environment and digital media platform. A. Cyber ethics, B. Cyber safety, C. Cyber security, D. Cyber law. Dot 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 refers to exploring the appropriate and ethical behaviors related to the online environment and digital media platform. यसको उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, cyber ethics. Cyber ethics. Cyber ethics refers to exploring the appropriate and ethical behaviors related to the online environment and digital media platform. प्रश्न number 38, information and communication technology in schools provide an opportunity to teachers to transform their practices by providing them A. Improve educational content, B. Effective teaching and learning methods, C. Interactive educational materials, D. All of the above. यो प्रश्नको उत्तर अप्सन नम्बर डी रहेको छ, all of the above. प्रश्न number 39, a set of practices organizations and individuals perform regularly to maintain the health and security of user, devices, networks and data is termed as A. Cyber space, B. Cyber education, C. Cyber law, D. Cyber hygiene. यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, साइबर हाइजिन। प्रश्न number 40, text styling features of MS Word is dot dot dot. A. Word color, B. Word font, B. Word art, C. Word art, D. Word fill. Text styling features of MS Word is word color, word font, word art, word fill. यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, वर्ड आर्ट। खण्ड घ संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। यस खण्डबाट पनि प्राथमिक तहमा पाँचवटा प्रश्नहरू दुई दुई अङ्कको दरले 10 अङ्कको प्रश्नहरू सोधिन्छन्, जस अन्तर्गतका प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 41, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी तोकिएका कार्यहरूभित्र नपर्ने कार्य तलका मध्ये कुन हो? ए. विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, बी. बाल उद्यानको व्यवस्थापन, सी. ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन, डी शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ, बाल उद्यानको व्यवस्थापन। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गर्ने समितिमा नरहने गठन गर्ने समितिमा नरहने पदाधिकारी तलका मध्ये कुन हो? ए त्रिवीको उपकुलपति, बी लोकसेवा आयोगको अध्यक्ष, सी राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य। यो चाहिँ शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्नको लागि गठन गर्ने सिफारिस समितिमा नरहने सदस्य चाहिँ राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य हो। प्रश्न नम्बर 43, नेपालको संविधानको धारा 48 अनुसार नागरिकका कर्तव्यमा उल्लेख नभएको कर्तव्य तलका मध्ये कुन हो? ए संविधान र कानुनको पालना गर्नु, बी विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्नु, सी सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, डी राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। यसको उत्तर अप्सन नम्बर बी रहेको छ, विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्नु। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोगबाट लिने परीक्षाको पाठ्यक्रम, परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ? ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, बी नेपाल सरकारले, सी पाठ्यक्रम विकास केन्द्रले, डी शिक्षक सेवा आयोगले। शिक्षक सेवा आयोगबाट लिने परीक्षाको पाठ्यक्रम, परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ? यसको उत्तर अप्सन नम्बर डी सही रहेको छ, शिक्षक सेवा आयोगले। प्रश्न नम्बर 45, सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको प्रमाणपत्र छानबिन गर्ने प्रयोजनको लागि जिल्ला स्तरमा गठन हुने प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहन्छ? ए जिल्ला न्यायाधिवक्ता, बी जिल्ला प्रमुख जिल्ला अधिकारी, सी जिल्ला न्यायाधीश, डी जिल्ला समन्वय अधिकारी। यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ, अप्सन नम्बर बी प्रमुख जिल्ला अधिकारी। खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षण। सामान्य बौद्धिक परीक्षण खण्डबाट पनि 5वटा प्रश्नहरू सोधिन्छन्, जस अन्तर्गतका प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 46, ओरिएन्ट शब्दको विपरीतार्थक शब्द कुन हो? A disorder, B fact, C confirm, D casual. Orient शब्दको विपरीतार्थक शब्द कुन हो? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, डिसअर्डर। प्रश्न नम्बर 47, 4 + 1 = 15, 7 + 2 = 29, 3 + 5 = 58 भए 6 + 3 = कति हुन्छ भनेको छ। यसमा 4 + 1 बराबर 15, 5, 7 + 2 बराबर 29, 3 + 5 बराबर 58 भए 3 + 6 + 3 कति हुन्छ भनेको छ। अप्सन रहेको छ option A 57, option B 39, C 19, D 29। यसमा के गरेको छ भने प्लस 4 + 1 बराबर 15 भएको छ। यो एकलाई जस्ताको तस्तै राखेको छ, पछाडिकोलाई अगाडि र यो दुईवटा जोडेर पछाडि राखिएको छ। 4 + 1 बराबर 5 हुन्छ र एकलाई अगाडि राख्ने। त्यस्तै गरी यो दोस्रोमा पनि त्यही गरेको छ। 7 + 2 बराबर 29 भनेको यो दुईलाई यहाँ राखेको छ र 7 र 2 जोडेर चाहिँ पछाडि 9 राखिएको छ। त्यस्तै गरी यसमा पनि 5, 5लाई यहाँ राख्ने र 5 र 3 जोडेर 8 भएको छ, यहाँ राखिएको छ। यो तरिकाले अब 6 + 3 को गर्नुपर्ने रहेको छ। 3लाई यहाँ राख्ने र यो दुईवटा जोडेर 6 र 3 9 हुन्छ। यसको 39 सही एन्सर अप्सन नम्बर बी रहेको छ, 39।
प्रश्न नम्बर 48, तलका क्रममा खाली भएको स्थानमा कुन अङ्क आउँछ? तलका यस क्रममा खाली भएको स्थानमा कुन अङ्क आउँछ? यसमा दिएको खाली ठाउँमा कुन अङ्क आउँछ भनेको छ। 6 पछि 13, 6 पछि 13, 13 पछि 28, 28 पछि खाली ठाउँ, त्यसपछि 122 रहेको छ, 122 रहेको छ। यो खाली ठाउँमा कुन अङ्क आउँछ भनेको छ। यसमा के गरेको छ भने 6 लाई 2 ले गुणन गर्ने, इन्टु 2 गर्ने, प्लस 1, 6 दुना 12 प्लस 1 13 भएको छ। यसमा 13लाई फेरि 13 दुना 26, 2 ले गुणन गर्ने र प्लस 2 गर्ने, 13 दुना 26 प्लस 1 2 28 भयो। अब 28 दुना गर्ने र प्लस 3 गर्ने हो। यसमा 28 दुना प्लस 3, 28 दुना 56 हुन्छ, 56मा 3 जोड्दा 59 हुन्छ। त्यसैले यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, 59। प्रश्न नम्बर 49, तल दिएका शब्दहरूमा कायम रहेको अक्षरहरूको सम्बन्धको आधारमा नमिल्दो शब्द कुन हो? A silver, B button, C gritty, D brass. यसमा नमिल्ने शब्द कुन हो भनेको छ। अप्सन नम्बर डी यसको नमिल्ने रहेको छ, ब्रास। ब्रासमा चारवटा लेटरहरू, ब्रासमा पाँचवटा लेटरहरू रहेको छ भने बाँकी सबैमा छ छवटा लेटरहरू रहेका छन्। त्यसैले नमिल्ने चाहिँ ब्रास रहेको छ। र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ, तल दिएका शब्दहरू कुनै न कुनै रूपमा एक अर्कासँग सम्बन्धित छन्, तीमध्ये कुन चाहिँ अन्यभन्दा फरक छ? ए कराई इराक, बी मलाई इलाम, सी कलम मकल, डी नीति तिनी। यसमा कुन फरक छ भनेको छ र फरक चाहिँ अप्सन नम्बर सी को रहेको छ, कलम मकल, यो फरक रहेको छ। बाँकी सबैमा सी बाहेक अरू सबैमा सुरुको शब्दलाई उल्टो पारेर लेखिएको छ। जस्तै कराई, कराईलाई इराक गराइएको छ उल्टोबाट। त्यस्तै गरी मलाई, मलाईलाई इलाम गराइएको छ, नीतिलाई तिनी गराइएको छ, तर कलमलाई मलक हुनुपर्नेमा मकल भएको छ। त्यसैले चाहिँ नमिल्ने रहेको छ। साथीहरू, आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो। यहाँलाई आजको सेट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि आजको भिडियो मन पर्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।